दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपाली। र यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। बालेन आफ्नो क्षेत्रबाट भागेको केपी ओलीको आरोप, स्टन्ट र भ्रम चिर्न प्रचण्डको निर्देशन। मधेसको विकासप्रति रासपा प्रतिबद्ध भएको बालेन्द्र शाहको घोषणा। चुनावबाट कुनै प्रकारले पछाडि फर्किन नमिल्ने गगन थापाको टिप्पणी। देशैभरि उज्यालो पार्टीको किल्ला बनाउने गरी लागेको अध्यक्ष कुलमान घिसिङको भनाई। फागुन 3 गतेभित्र घोषणापत्र सार्वजनिक गरी आयोग र निर्वाचन कार्यालयमा पेश गर्न निर्देशन। र दर्शक महानुभावहरू, रासपालाई ओलीको काउन्टर, चुपचाप छाप होइन विचार गरी छाप। नेकपाको घोषणा व्यवस्था बदलिएको हामीले हो, अवस्था पनि बदल्ने नै हामीले हो। नेकपाको प्रतिबद्धता पूर्व पश्चिम रेलमार्ग निर्माण, काठमाडौँमा मेट्रो रेल तथा मोनोरेल लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचार तर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको गोलबजार नगरपालिकामा पुगेका छन्। मधेस केन्द्रित जनसम्पर्क तथा संगठन विस्तार अभियान अन्तर्गत बालेन्द्र शाह आज गोलबजारमा उपस्थित भएका हुन्। गोलबजारमा उनले पार्टी कार्यकर्ता, समर्थक तथा स्थानीय युवाहरूले उनलाई भव्य स्वागत गरेका छन्। भेटघाट तथा संक्षिप्त सम्बोधनका क्रममा बालेन्द्र शाहले सुशासन, भ्रष्टाचार विरुद्धको अभियान र मधेसको विकासप्रति पार्टी प्रतिबद्ध रहेको समेत बताएका छन्। उनको आगमनसँगै गोलबजार क्षेत्रमा राजनीतिक चहलपहल बढेको छ भने स्थानीयवासीसँग नयाँ आशा र उत्साह देखिएका हुन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई केपी शर्मा ओलीले काउन्टर दिएका छन्। चुपचाप छाप होइन, सोच विचार गरी छाप भनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीका प्रचारकहरूलाई मतदाताहरूको प्रश्न धैर्यतापूर्वक सुन्न सुझाव दिएका छन्। पार्टीले गरेका कामहरूको स्पष्ट विवरण पनि सुनाउन उनले आग्रह गरेका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै ओलीले एमाले प्रश्नहरूको अग्नि परीक्षाबाट खारिएर बनेको राजनीतिक विरासत भएको बताएका छन्। परिपक्व लोकतन्त्रमा भोट भावना भड्काएर होइन तथा तथ्य प्रस्तुत गरेर भाग्नुपर्ने भन्दै उनले बहकाउमा होइन कामको हिसाब सुनाएर मत माग्न भनेका छन्। मतदातालाई भ्रमको डिजिटल इनको च्याम्बरभित्र कैद गरेर होइन, उम्मेद्वारसँग आँखा जुदाएर प्रश्न गर्ने अवसर दिएर उत्तर सुनाएर सत्य छुट्याएर मतदान गर्ने अवसर दिनुपर्छ उनले फेसबुकमा लेखेका छन्। रासपालाई लक्षित गर्दै उनले चुपचाप छापको नारालाई साइको थ्रेडको संज्ञा दिएका छन्। साइको थ्रेडले भन्छ चुपचाप छाप, स्वास्थ्य निर्वाचन संस्कृतिले भन्छ आँखा जुदाएर विमर्श र निर्णय। त्यसैले हाम्रो आह्वान चुपचाप छाप होइन, सोविचारी छाप, आँखा खोलेर भविष्य निर्माण ओलीले भनेका छन्। रासपा समर्थकहरूले चुपचाप घन्टी छापको नारालाई सामाजिक सञ्जालमा व्यापकता दिइरहेका बेला केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू निकै अप्ठ्यारो परेको हो। दर्शक महानुभावहरू, यसैबीच यता नेकपाले घोषणापत्र सार्वजनिक गरेको छ। 22वटा विभिन्न कम्युनिस्ट तथा समाजवादी घटकहरूको एकीकरणपछि बनेको नेपाली कम्युनिस्ट पार्टीले आगामी 2082 फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आफ्नो विस्तृत प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। तारा चुनाव चिन्ह लिएर मैदानमा उत्रिएको सो पार्टीले सुशासन र रोजगारी, समाजवादको तयारी तथा राष्ट्रियता र लोकतन्त्रको रक्षा हाम्रो जिम्मेवारी भन्ने मूल नाराका साथ स्वाधीन र समृद्ध नेपाल निर्माणको मार्गचित्र प्रस्तुत गरेको हो। पार्टीले विगतका राजनीतिक परिवर्तनहरूको नेतृत्व आफूले गरेको दावी गर्दै अबको देशको आर्थिक र सामाजिक अवस्था बदल्ने संकल्प रहेको समेत बताएको छ। यो सँगै प्रतिबद्धता पत्रमा राजनीतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण, नयाँ चरणको आर्थिक सुधार र सामाजिक न्याय सहितको समृद्धिलाई प्राथमिकता दिएको छ। राजनीतिक स्थिरता र शासकीय स्वरूपमा अमूल परिवर्तन, भ्रष्टाचार नियन्त्रण र सुशासनको ग्यारेन्टी, आर्थिक सुधार, 10% आर्थिक वृद्धि र 5 लाख रोजगारी, कृषि र भूमि व्यवस्थामा क्रान्तिकारी कदम, निशुल्क स्वास्थ्य, गुणस्तरीय शिक्षा र खेलकुद विकास, पूर्वाधार, ऊर्जा र पर्यटनको विकास, सामाजिक न्याय, समावेशिता र परराष्ट्र नीति, राजनीतिक स्थिरता र शासकीय सुधार समेत सामाजिक न्याय, शिक्षा र स्वास्थ्य समेत नेकपाले यस्तो घोषणा गरेको छ। दर्शक महानुभावहरू, काठमाडौँमा रेल पूर्व पश्चिम रेलमार्ग निर्माण, काठमाडौँमा मोटो रेल तथा मोनोरेल बनाउने पनि बताइएको छ। यतापट्टि दर्शक महानुभावहरू, चुनावबाट कुनै प्रकारले पछाडि फर्कन नमिल्ने गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सभापति समेत रहेका गगन थापाले जेनजी विद्रोहले अहिलेको चुनाव सम्भव भएको बताएका छन्। त्यसैले जेनजीको अब मागलाई हामीले सुनिने उनले बताएका छन्। सिराहाको धनगढीमाई नगरपालिकाको बुद्धनगरमा आयोजित कार्यक्रममा बोल्दै सभापति गगन थापाले मधेसमा काङ्ग्रेसले चुनाव जित्ने यहाँको माहौलले बताइसकेको जिकिर गरे। उनले भने, मलाई तपाईहरूले विश्वास गरेर बोलाउनु भएको हो। यहाँको माहौल देख्दा काङ्ग्रेसले जित्ने भन्ने आशा लिएको छु। जिताएर पठाउन हुन अनुरोध गरेको उनले गगन थापाले बताएका छन्। थापाले आफूले चाहेको चुनाव 2 वर्षपछि भए तापनि अब चुनावबाट कुनै प्रकारले पछाडि फर्कन नमिल्ने बताएका छन्। चुनावका लागि काङ्ग्रेस तयारी अवस्थामा बसेको बताए। हामीले त चुनाव 2 वर्षपछि आउला भन्ने सोचेका थियो, तर जेनजीहरूले विद्रोह गरिदिनु भयो र सुशासन खोज्न थाल्नुभयो। उनले भने, यसले गर्दा चुनाव चाँडै आयो। त्यसमा नेपाली काङ्ग्रेसले चुनावको स्वागत गरेको छ। नयाँ नेतृत्व छान्न तयार छ। भोट तपाईहरूकै हातमा छ, जिताउनुहुन्छ भन्ने आशा लिएको छु। सभापति थापाले आज मधेसको सप्तरीको हनुमान नगर, रूपनी कदमचोक तथा सिराहाको लहन 0 माइल र गोलबजारमा सम्बोधन गरेका थिए। यसअघि थापाले सुनसरी निर्वाचन क्षेत्र नम्बर 2 झुम्कामा मंगलबार नेता कार्यकर्तालाई सम्बोधन गरेका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा निकै चुनावी माहौल बनिराखेको छ। त्यसैले आफआफ्नो तरिकाले नेताहरूले भोट माग्ने प्रयत्न गरिरहेका छन्। कतिपय नेताहरूले बारम्बार नेताहरूले नेपाली जनतालाई झुक्क्याएर पनि भोट माग्ने प्रयास गरेका छन्। तर नेपाली जनताहरू अब सचेत भएको भनेर जवाफ ती नेताहरूलाई दिइसकेका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता तथा लखटिएका तथा पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य समेत रहेका निर्वाचन अन्तर्गत नुवाकोट क्षेत्र नम्बर 1 का उम्मेद्वार डाक्टर प्रकाश शरण महतले नुवाकोट लगायत देशभर काङ्ग्रेसका उम्मेद्वारहरू बलियो स्थितिमा रहेको प्रतिक्रिया दिँदै यस्तो बताएका छन्। विशेष कुराकानीमा उनले काङ्ग्रेसका उम्मेद्वार र कार्यकर्ताहरू जनताका लागि सुख दुःखका साथी भएकाले जुनसुकै अवस्थामा उपलब्ध हुने बताएका छन्। वैकल्पिक भनिएका अहिलेका नयाँ दलहरूको शिर र पुच्छर नभएकाले काङ्ग्रेससँग तुलना नहुने उनको भनाइ छ। वैकल्पिक भनिएका शक्तिहरूको शिर र पुच्छरको अत्तो पत्तो छैन, कहाँबाट आउँछन् कहाँबाट हराउँछन् पत्तो छैन। सामाजिक सञ्जालको प्रभावले उहाँहरू आइरहनु भएको छ। हामीसँग सङ्गठन छ, इतिहास छ, लामो समयदेखि जनतासँग जोडिरहेका छौँ, दिगो रूपमा काम गरिरहेका छौँ र अस्तित्वमा छौँ। 75 वर्षको इतिहासमा धेरै चुनौतीहरूको सामना गरेका छौँ, उतार चढाव बेहोरिरहेका छौँ। त्यही कारणले काङ्ग्रेस टिकेको छ। नयाँ हुँदैमा राम्रो हुने होइन, तर हामी सुख दुःख र अप्ठ्यारो अवस्थामा साथमा छौँ। त्यसैले हामी यसपटक पनि थप बलियो रूपमा स्थापित हुने उनले बताएका छन्। नयाँ भनिएको रासपा यति बेला गोल्टीने समेत उनले बताएका छन्। तर नेकपा एमाले पुरानै दलसँग नेकपा एमाले र काङ्ग्रेसको प्रतिस्पर्धा हुने भन्दै यिनले यस्तो बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच ता सोचे जस्तो माहौल बनेको छैन, नयाँ भनेको पुरानाहरूको विरोध गर्नु नै हो भन्ने भाष्य बनाएको भन्दै प्रचण्ड पनि डराएका छन्। नेकपाका संयोजक समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले नेकपाप्रति भरोसा बढ्दै गए पनि आफ्नो पक्षमा अझै पनि सोचे जस्तो माहौल बन्न नसकेको बताएका छन्। नेकपा सङ्घीय सम्पर्क समिति केन्द्रीय निर्वाचन परिचालन समितिद्वारा मङ्गलबार पेरिस डाँडामा आयोजित प्रशिक्षण कार्यक्रममा प्रचण्डले नेकपा गठन भएपछि जनतामा बिस्तारै आशा र भरोसा बढ्दै गए पनि सामाजिक सञ्जालमा नयाँ भन्नेहरू जस्तो माहौल अझै पनि आफ्नो पक्षमा बन्न नसकेको बताएका छन्। वर्तमान असहज असाधारण परिस्थितिको निर्वाचनमा पहिलेको भन्दा अझ बढी सक्रिय र मेहनत गरेर निर्वाचन परिणामलाई सकारात्मक रूपमा दिन अगाडि बढ्नुपर्ने उनले बताएका छन्। त्यस्तै प्रचण्डले राष्ट्रिय स्वाधीनता, समाजवादको आधार निर्माण, विरुद्धको सुशासन कायम गर्ने, आर्थिक विकास र समृद्धिका लागि नेकपालाई विजय गराउनु पर्नेमा उनले जोड दिएका छन्। उनले सिद्धान्त र राजनीतिक मुद्दाका आधारमा नभई नयाँ भनेको पुरानोको विरोध गर्नु हो भन्ने भाष्य बनाउन बजाउन खोजिएको तर्क गरेका छन्। उनले एकबद्ध भएर योजनाबद्ध ढङ्गले बाँकी रहेको समयमा मेहनत गरेर नेकपा पहिलो पार्टी बन्ने सम्भावना रहेको धारणा पनि राखेका छन्। दर्शकहरू, यसैबीच यता फागुन 1 गते राप्रपा लगायतले पूर्व राजालाई त्रिभुवन विमानस्थलमा भव्य स्वागत गर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतले पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा स्वागत गर्ने भएका छन्। फागुन 1 गते पूर्व राजा झापाबाट काठमाडौँ आउने कार्यक्रम रहेको छ। सोही अवसरमा राप्रपा लगायतले पूर्व राजालाई स्वागत गर्ने कार्यक्रम तय गरेका हुन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पूर्व राजालाई काठमाडौँमा स्वागत गर्ने कार्यक्रम रहेको बताएका छन्। यो सँगै दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहलाई सम्भवतः राजगद्दीमा पनि फर्काउन सक्ने आकलन गरिएको छ। दुर्गा प्रसाईले फागुन 1 मा राजाको स्वागतमा विमानस्थलमा जाउँ भनेपछि दर्शक महानुभावहरू, यति बेला राप्रपाले ज्ञानेन्द्र शाह अर्थात् पूर्व राजाको कार्ड फ्याँकेको छ। मेडिकल व्यवसायी तथा राजावादी अभियन्ता दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाह फागुन 1 गते झापाबाट फिर्ती सवारी हुँदा स्वागतमा जुट्न सार्वजनिक अपिल गरेका छन्। कान्तिपुर पब्लिकेसनले आयोजना गरेको कान्तिपुर कन्क्लेभ कार्यक्रममा को ब्यानर अघि उभिएर उनले यस्तो अपिल गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीले सेना प्रहरीलाई कडा निर्देशन दिएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनलाई सुरक्षित वातावरणमा सम्पन्न गर्न स्पष्ट कार्ययोजनासहित अगाडि बढ्न नेपाली सेनालाई निर्देशन दिएकी हुन्। आइतबार माघ 27 मा जङ्ग अड्डामा सुरु भएको पृतनापति समानत्वको बैठकलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री कार्कीले यस्तो निर्देशन दिएकी हुन्।